안녕하세요, नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदाझैँ आज पनि तपाईहरूको माझमा नेक्स्ट डेको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 43, 43औं नम्बर दिनमा पुगिसकेका छौँ भने आजसम्म हामीले कोरियन भाषामा रहेका स्वर, व्यञ्जन, नियमहरू लगायतै लिएर विभक्तिहरूदेखि साथसाथै लिँदै अनियमित क्रियासम्मको हामीले बाटो तय गरिसकेका छौँ भने त्योभन्दा अगाडिको स्टेपलाई आजदेखि हामी हेर्नेछौँ। त्योभन्दाको अगाडिको स्टेप छ क्रियामा चाहिँ प्रत्ययहरू जोड्ने खालका ग्रामरहरूको बारेमा आजदेखि हामी अध्ययन गर्नेछौँ। र आजको हामीहरूको टपिकमा कुन ग्रामर रहेको छ हामी विषयवस्तुमा गएर हेर्नेछौँ। हेरौँ आजको टपिकमा के छ विषयवस्तु हामीहरूको। ल, लेसन 43, लेसन 43 02 हेरो कोर्सको 43 नम्बर लेसनको 43 नम्बर दिनमा हामी पुगिसकेका छौँ है। ल, त्यस्तै छ मुनपप 23, व्याकरण नम्बर 23 नम्बरमा पुगिसकेका छौँ। अनि यसमा व्याकरण नम्बर 23 मा छ भिएसटी। भिएसटी पनि कस्तो छ त टु टाइपको छ, यो ब्राकेटभित्र राखिएको छ नि हैन। यस्तोलाई मैले भिएसटी टु टाइप भन्छु किनभने अनियमित क्रियाको लागि यो दुईटा प्रत्ययले काम गर्छ, एउटा स्वरवालाले एउटा सवालाले। त्यो भएर भिएसटी टु टाइपमा रहेका छन् हाम्रा प्रत्ययहरू। प्रत्ययहरूमा के छ त यहाँनिर उसेयो भन्ने छ, एउटा चाहिँ भिएसटी टु टाइपमै रहेको छ उसिप्सियो भन्ने। यो दुइटै, यो प्रत्यय लागोस् यो प्रत्यय लागोस्, दुइटैको अर्थ नुहोस् हो। अब यसलाई छुट्याउनै परेको खण्डमा चाहिँ यसलाई तपाईँ नुहोस् भनेर भन्न सक्नुहुन्छ अथवा यसलाई चाहिँ इस्यो भनेर पनि भन्न, खाना खाइस्यो यसरी पनि भन्न सक्नुहुन्छ, यसरी छुट्याउन सक्नुहुन्छ नेपाली भाषामा पनि है। भन्नुको मतलब के हो त, हामी नुहोस् भनेको हामी सामान्य परिस्थितिमा नुहोस् प्रयोग गर्छौँ हैन। सामान्य परिस्थितिमा हामी नुहोसलाई प्रयोग गर्छौँ भने आदरार्थी परिस्थितिमा हामी नेपालीमा पनि आदरार्थी परिस्थितिमा के गर्छौँ त इसोको प्रयोग गर्छौँ। बुवा खाना खाइस्यो भन्नु पर्यो हैन। भन्नुको मतलब के हो त, बुवालाई चाहिँ आज्ञा गरेको होइन कि बुवालाई अनुरोध गरेको हो। ल, तपाईँ यहाँनिर के छ त आज्ञार्थक अनुरोधात्मक वाक्य छ। यहाँनिर आज्ञा, यहाँनिर अनुरोध। ल, आज्ञा र अनुरोध भन्ने कुरा के हो त भनेपछि आफूभन्दा सानो व्यक्ति, आफ्नो उमेरको व्यक्तिलाई कुनै काम गराउनु छ भने आज्ञा दिइन्छ, यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् हैन भनेर चाहिँ आफू त्यस्तो गर्ने सामान्य परिस्थितिमा आज्ञा गरिन्छ भने त्यही कुरालाई, त्यही काम गराउनलाई आफूभन्दा उच्च आदरार्थी व्यक्तिसँग त्यही काम गराउनु छ भने त्यति बेला हामीले आज्ञा नगरेर उहाँसँग अनुरोध गर्नु पर्यो। ल भात खाइदिस्यो हैन, यो काम गरिदिस्यो भनेर उहाँलाई चाहिँ आज्ञा नगरेर रिक्वेस्ट गर्नु पर्यो, अनुरोध गर्नु पर्यो। कोरियनमा पनि त्यही हो। अब चाहिँ आफूभन्दा ठुलो व्यक्तिलाई चाहिँ अनुरोध नगरेर रिक्वेस्ट गर्नु पर्यो भने चाहिँ हामीले के गर्नु पर्यो, उसिप्सियो लगाउनु पर्यो। अनि सामान्य परिस्थितिमा अथवा आफूभन्दा सानो व्यक्ति आफ्नो उमेरको व्यक्तिलाई चाहिँ आज्ञा गर्दाखेरि के प्रयोग गर्नु पर्यो, उसेयोलाई प्रयोग गर्नु पर्यो है। अब यो उसेयोको अर्थ नुहोस् हो, उसिप्सियोको अर्थ पनि नुहोस् लगाए पनि भयो, इसेयो लगाए पनि भयो। कन्डिसन के हो त आदरार्थी कन्डिसन हो अथवा अनुरोधात्मक कन्डिसन हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल, योभन्दा ज्यादा कुराहरू हामी यो प्रत्ययको बारेमा तल हेर्छौँ है। ल, केही यहाँ शब्दार्थहरू छन्। म जहिले पनि ग्रामरको माथि त्यो ग्रामरमा प्रयोग भएका शब्दार्थहरूलाई मैले लिएर राख्ने गरेको छु। तपाईँलाई पनि के हो त ग्रामरमा जानुभन्दा अगाडि पहिला त्यो ग्रामरमा भएका शब्दार्थहरूलाई याद गर्नुहोला है। त्यो पछि हामीलाई ग्रामर बुझ्न अझै सहज हुन्छ। अब शब्दार्थ नै याद छैन भनेपछि तपाईँलाई ग्रामर बुझ्न अझै गाह्रो हुन्छ है। ल, यी सबैभन्दा सुरुमा छ सेयो अथवा उसेयो भनेको नुहोस्। यही उसेयोबाट दुईटा प्रत्यय बन्छ, एउटा स्वरबाट हुने प्रत्यय, एउटा सबाट सुरु हुने प्रत्यय। यसरी बन्यो सेयो उसेयो भनेको नुहोस्। इल्चिक भनेको चाँडै, मानी भनेको धेरै, त्यस्तै छिप भनेको घर, अनि त्यस्तै छ थोन भनेको पैसा, अनि त्यस्तै मुन भनेको ढोका भइहाल्यो है। अनि त्यस्तै छनछनी भनेको बिस्तारै, पाल्ली भनेको छिटो, ओदा भनेको आउनु, अनि नेइल भनेको भोलि, अनि त्यस्तै छ खोङ्गु हादा भनेको अध्ययन गर्नु भन्ने छ हैन। ल, त्यस्तै छ अनि सिप्सियो उसिप्सियो, यो पनि दुईटा टाइपको, एउटा चाहिँ सिप्सियो बन्यो, एउटा उसिप्सियो, एउटा स्वरद्वारा एउटा सद्वारा। सिप्सियो उसिप्सियो भनेको नुहोस् अथवा इस्यो भन्ने छ नि हैन। त्यो चाहिँ फल्दा भनेको कमाउनु, थुसिदा भनेको खानु हैन। यो मक्ताको आदरार्थी फर्म भयो थुसिदा, मक्ताको आदरार्थी फर्म के भयो त थुसिदा खानु। अनि साजिन भनेको फोटो हैन।
अब यो सेयो प्रयोग नगरेर ग्रामर उसियो उसिप्सियोमा प्रयोग भएको छ भने मक्ताको ठाउँमा पनि थुसिदा प्रयोग हुने भयो, कुरो त्यो हो है। ल साजिन फोटो, अनि फेन्जी भनेको चिठी, अनि थात्ता भनेको बन्द गर्नु, फोनेदा भनेको पठाउनु, चिक्ता भनेको खिच्नु, इरहादा भनेको काम गर्नु, एल्सिमी भनेको परिश्रम साथ भइहाल्यो है। एल्सिमी भनेको के रहेछ? परिश्रम साथलाई। वर्ड मिनिङहरूलाई याद गर्नु होला है त। ल वर्ड मिनिङ याद गर्नु होला। अब हामी यहाँ पुग्छौँ। अब यहाँ त्यो हामीले माथि भनेको कुरालाई यहीँ लेखिएकै छ, त्यही कुरा यहीँ लेखिएको छ, ज्यादा यताउता गर्नुपर्ने छैन। VST 2 टाइपमा छ है, VST 2 टाइपमा छ। उसेयो, उसेयो भनेको नुहोस्, अनि आज्ञार्थक वाक्य के छ त? सामान्य है। त्यस्तै VST 2 टाइपमै रहेको छ उसिप्सियो, उसिप्सियो भनेको नुहोस् अथवा इस्यो। तपाईँ चाहिँ यो नुहोस् लगाउनुहुन्छ, इस्यो लगाउनुहुन्छ। यसलाई चाहिँ हामी अनुरोधात्मक वाक्य आदरार्थी भनेर भन्छौँ है। आदरार्थी कन्डिसनमा चाहिँ हामीले उसिप्सियोलाई प्रयोग गर्नु पर्यो भने उसेयोलाई चाहिँ हामी सामान्य कन्डिसनमा प्रयोग गर्ने भयौँ। र ल त्यस्तै अब दोस्रो कुरा के छ त, यहाँ VST 2 type हुनको लागि चाहिँ के हो त, यो VST एउटा भयो अनियमित क्रियाको लागि है। फुलख्युचिक दोङसा, फुलख्युचिक थोङ्सा, फुलख्युचिक थोङ्साको लागि के हुने भयो त भन्दाखेरि ल फुलख्युचिक थोङ्साको लागि एउटा VST बन्यो हाम्रो, के भन्छ त, यो ब्राकेटलाई छोडेर के बच्यो? सेयो भन्ने बच्यो। के बच्यो? सेयो एउटा बच्यो। अब यो सेयोबाट यो प्रत्यय केबाट सुरु भयो त? यो सबाट सुरु भयो भने यसले चाहिँ ल माइनस गर्ने भयो। यसले चाहिँ के गर्ने भयो? ल माइनस। मैले भन्छु र माइनस कति बेला हुन्छ त? न ब स लबाट सुरु हुने प्रत्यय। के केबाट सुरु हुने? न ब स ल। अनि यो प्रत्यय केबाट सुरु भयो त? सबाट सुरु भयो भने यसले यो प्रत्ययले पनि के गर्ने रहेछ त? र चाहिँ माइनस गर्ने रहेछ। एउटा प्रत्ययको काम भयो। त्यस्तै अर्को प्रत्यय के भयो त? यो कोष्ठको भित्रको पनि बाहिरको पनि दुवै सँगै लगेर गएपछि अर्को प्रत्यय बन्छ। अर्को प्रत्यय बन्ने भयो VST plus यो छ त कोष्ठभित्र उ छ, यो समा स्वर जोडिएको छ, त्यसलाई हामी फाच्छीमा लग्न सक्दैनौँ, उसेयो बन्यो। अब उसेयो त बन्यो। अब यो प्रत्यय केद्वारा सुरु भयो त? स्वरद्वारा सुरु भयो। स्वरद्वारा सुरु भएको प्रत्यय छ अनि डबल टाइपको VSTबाट आएको प्रत्यय छ भनेपछि यो स्वरले चाहिँ तीनवटा अनियमित क्रिया द ब स लाई प्रभाव पार्ने भयो। द अनियमित क्रिया, ब अनियमित क्रिया, स अनियमित क्रिया। द अनियमित क्रियालाई हटाएर र बनाइदिने भयो, बलाई हटाएर उ बनाइदिने भयो अनि सलाई चाहिँ माइनस गरिदिने भयो। यसरी चाहिँ अनियमित क्रियालाई पनि बुझ्नु पर्यो है। डबल टाइपको VSTमा चाहिँ एउटा यो स्वरवालाले जहिले पनि दबसलाई नै प्रभाव पार्ने हो भने यता साइड आएको चाहिँ के केबाट आएछ? नबाट आइरहेछ, बबाट भइरहेछ, सबाट भइरहेछ अनि रमा चाहिँ स्वर जोडिएको छैन भने ल चाहिँ माइनस भएर जाने भयो भन्ने कुरा हामी बुझ्छौँ। यो प्रत्यय पनि सेम नै हो। यो जस्तै यहाँ यो प्रत्ययमा पनि के बन्ने हो? दुईटा प्रत्यय बन्ने भयो हैन। यहाँ एउटा चाहिँ सिप्सियो, एउटा सिप्सिओ भन्ने बन्यो भने अर्को चाहिँ के बन्ने भयो? उसिप्सिओ भन्ने बन्ने भयो। अनियमित क्रियाको लागि हेर्दाखेरि यो स्वरले चाहिँ द ब स तिनवटा अनियमित क्रियालाई प्रभाव पार्यो भने यो सले फेरि के गर्ने भयो? र माइनस गर्ने भयो। यसको कन्डिसन र त्यसको कन्डिसन अनियमित क्रियाको लागि सेम नै छ है। ल यसरी अनियमित क्रियाको लागि भयो। अनि त्यस्तै अब यो दुईटा प्रत्यय छ, एउटा सेयो बनेको थियो हैन, अनि अर्को के छ त? उसेयो भनेको छ। ल है, दुईटा प्रत्यय भन्छ नि हैन। अनि यसमा चाहिँ के छ त हामीले भन्दाखेरि ल त्यस्तै के छ त? फाच्छिम छैन भने यो प्रयोग गरिन्छ, अनि त्यस्तै फाच्छिम छ भने यो प्रयोग गरिन्छ है। ल यसलाई पनि अलिकता मिलाएर लेख्नु पर्यो। ल फाच्छिम छैन भने यो, फाच्छिम छ भने यो है। अब यो सद्वारा सुरु हुने प्रत्यय भएको कारणले यो प्रत्ययले के गर्ने भयो? रलाई चाहिँ माइनस गर्ने भयो। अनि यो चाहिँ फाच्छिम छ भने हामी यो प्रयोग गर्छौँ। यो गोलो भनेको छ भने है, गोलो भनेको फाच्छिम छ भने भनेको हो। अनि अनियमित क्रियाको लागि हेर्दाखेरि यो स्वरद्वारा सुरु हुने प्रत्ययले द ब स अनियमित क्रियालाई प्रभाव पार्ने भयो। यसरी बुझ्नु पर्यो है। ल।
त्यस्तै यसको पनि सेम कन्डिसन भयो, फाच्छिम छैन भने यो, फाच्छिम छ भने यो है। यसरी ठिक छ, फाच्छिम छ भने त्यो, फाच्छिम छैन भने त्यो हो। ल अब यहाँ चाहिँ नेपालीमा लेखेको यसको कुरा हेरौँ। ए के भन्छ त? क्रियामा जोडिएर, केमा जोडिएर? यो सेयो उसेयो भन्ने व्याकरण कहिले पनि विशेषणमा जोडिँदैन है। तपाईँ चाहिँ अलरेडी ठुलो हुनुहुन्छ, तपाईँ ठुलो भइदिनुहोस् भन्न मिल्छ? मिल्दैन हैन। खाना पिरो छ, खाना पिरो भइदिनुहोस् भन्न खानालाई मिल्यो, विशेषणमा प्रयोग हुँदैन है, क्रियामा मात्रै प्रयोग हुन्छ भन्ने कुरा बुझ्ने। क्रियामा जोडिएर, केमा जोडिएर? क्रियामा जोडिएर सुन्ने व्यक्तिलाई, कस्तो व्यक्तिलाई? सुन्ने व्यक्तिलाई। अब यहाँ आउँदाखेरि एउटा बोल्ने व्यक्ति हुन्छ, को हुन्छ? बोल्ने व्यक्ति है। अनि एउटा अर्को छ सुन्ने व्यक्ति, सुन्ने व्यक्ति है। बोल्ने व्यक्तिलाई चाहिँ के भन्छ भनेपछि प्रथम पुरुष भन्छ। के भन्छ? प्रथम पुरुष। बोल्ने व्यक्तिलाई प्रथम पुरुष भन्छ है। अनि सुन्ने व्यक्तिलाई दोस्रो पुरुष। अब यो दुईजना बीचमा कुनै तेस्रो व्यक्तिको बारेमा कुरा भइरहेछ भने यो दुईजना बीचमा, अब यो प्रथम पुरुष बोल्ने व्यक्ति र सुन्ने व्यक्तिको बीचमा चाहिँ कुनै एक्स्ट्रा तेस्रो पर्सनको बारेमा, जुन व्यक्ति त्यहाँ छैन अथवा जुन व्यक्ति अलि टाढा छ, जहाँ छ, त्यो कुनै अन्य तेस्रो व्यक्तिको बारेमा कुरा भइरहेछ भने त्यो व्यक्तिलाई भनिन्छ तेस्रो पुरुष, तेस्रो पुरुष है। फर्स्ट पर्सन, इङ्ग्लिसमा फर्स्ट पर्सन, अनि यसलाई चाहिँ सेकेन्ड पर्सन है, अनि यसलाई चाहिँ थर्ड पर्सन, यसरी है। बोल्ने व्यक्तिलाई प्रथम पुरुष, सुन्ने व्यक्तिलाई दोस्रो पुरुष र त्यो दुईजना बीचमा कुरा भइरहेको छ। जस्तै म बोल्दैछु भने तपाईँ सुन्दै हुनुहुन्छ र मैले तपाईँलाई भने रामले कोरियन भाषा यस्तो राम्रोसँग मेहनत गरेको थियो, परीक्षामा फर्स्ट लियो भनेपछि तपाईँ र मेरो बिचमा चाहिँ राम भन्ने मान्छे छैन, त्यो राम भन्ने व्यक्ति कुन भयो त? तेस्रो पुरुष भन्ने भयो। यसरी बुझ्ने है। ल त्यो भएर के हुन्छ त यहाँ सुन्ने व्यक्तिलाई के हो त? क्रियामा जोडिएर सुन्ने व्यक्तिलाई अथवा दोस्रो पुरुषलाई कुनै कार्य गर्न आदेश, अथवा सुन्ने व्यक्तिलाई कुनै कार्य गर्न आदेश वा अनुरोध। अब सानो व्यक्ति छ भने आदेश, ठुलो व्यक्ति छ भने अनुरोध गर्ने बेला, त्यस्तो गर्ने बेला के गरिन्छ त? प्रयोग गरिन्छ भन्छ। अनि नोटमा छ फेरि के छ त? विशेषण क्रियामा यो व्याकरणको प्रयोग हुँदैन भनिसक्यो हैन। यसरी चाहिँ हामीहरूले चाहिँ यो ग्रामरलाई बुझ्नु पर्यो है। ल ल यति हेर्नु होला। यी उसेयो नुहोस् आदरार्थी वाक्य सामान्य, आज्ञार्थक वाक्य सामान्य, उसिप्सियो नुहोस् अथवा इस्यो अनुरोधात्मक वाक्य आदरार्थी, क्रियामा जोडिएर सुन्ने व्यक्तिलाई कुनै कार्य गर्न आदेश वा अनुरोध गर्ने बेला प्रयोग गरिन्छ, विशेषण क्रियामा यो व्याकरणको प्रयोग हुँदैन भन्छ। अब त्यहाँ व्यष्टि टु टाइपको थियो भने त्यहाँबाट दुईटा प्रत्यय आउँछ हैन। दुईटा प्रत्यय आउँछ भने चाहिँ एउटा के थियो त? उस्सेयो भन्ने थियो, एउटा उसिप्सियो भन्ने थियो हैन। अनि अर्को के भन्ने थियो त? सेयो भन्ने थियो, एउटा सिप्सियो भन्ने थियो। यी फाच्छिम छ भने हामीले के प्रयोग गर्ने भयौँ? उसेयो अथवा उसिप्सियो भन्ने प्रयोग गर्ने भयौँ हैन। त्यस्तै फाच्छिम छैन भने के प्रयोग गर्ने भयो? सेयो अथवा सिप्सियो। अनि के भयो त? सबाट सुरु हुने प्रत्यय जोडिँदाखेरि, सबाट सुरु हुने प्रत्यय जोडिँदाखेरि के हुन्छ त? ल हट्छ। अनि के हो त? ल हट्यो भने फेरि फाच्छिम बस्दैन। ए फाच्छिम ल आउँदाखेरि के आउँदाखेरि यो फाच्छिम कहाँको? व्यष्टिको अन्तमा, धातुको अन्तमा है। ल फाच्छिम आउँदाखेरि हामीले जोड्नु पर्यो सेयो अथवा सिप्सियो परिस्थिति अनुसार। अनि यो ललाई चाहिँ हामीले के गरिदिनु पर्यो? हटाइदिनु पर्यो। ल हट्छ। ल कति कति बेला हट्छ त? यी न ब स लबाट ल आउँदा ल चाहिँ के हुन्छ त? हट्छ भनेर भन्छ है। ल अब यहाँनिर चाहिँ हामी यसरी बुझ्छौँ। अब यहाँ फाच्छिम छ भने यो, फाच्छिम छैन भने त्यो। यहाँ हेरौँ, यो खादा, खादा भनेको जानु, खादा भनेको के हो त? जानु। खादा भनेको जानु हो भने खादाको धातु बच्यो खा, खामा। अब यो खादाको दा हटेपछि खामा कुनै फाच्छिम छ त? फाच्छिम छैन। फाच्छिम छैन भने हामीले के जोड्नु पर्यो? सेयो। खामा चाहिँ हामीले सेयो जोड्यौँ, खासेयो भयो। त्यस्तै खा भन्ने धातुमा चाहिँ फेरि के जोड्यो त? फाच्छिम छैन। फाच्छिम छैन भने के जोड्ने भयो? सिप्सियो, खासिप्सियो भयो, जानुहोस्। खासेयो भनेको सामान्य, आदरार्थीमा चाहिँ खासिप्सियो भइहाल्यो है। त्यस्तै फात्ताको दा हट्यो, दा हटेपछि धातु बच्यो फात, यहाँ चाहिँ फाच्छिम छ, फाच्छिम छ भने के लाग्ने भयो? उसेयो लाग्ने भयो, फादुसेयो। अब यहाँ चाहिँ दलाई चाहिँ चुम्बकले माथि तानेर लग्यो अनि फात नभएर फादुसेयो उच्चारण हुनु पर्यो हैन। त्यस्तै यहाँ पनि फाच्छिम छ, के जोड्नु पर्यो? फाच्छिम छ भने उसिप्सियो आदरार्थी कन्डिसनमा, अनि यो पनि त्यही चुम्बकले माथि लगेर जाने भयो, फादुसिप्सियो, फादुसिप्सियो यसरी उच्चारण आउनु पर्यो। अनि प्राप्त गर्नुहोस् अनि जानुहोस् प्राप्त। यसरी चाहिँ हामी फाच्छिम छ भने उसेयो अथवा फाच्छिम छ भने उसेयो अथवा उसिप्सियो, फाच्छिम छैन भने सेयो अथवा सिप्सियोलाई प्रयोग गर्छौँ। सामान्य कन्डिसनमा सेयो, आदरार्थी कन्डिसनमा सिप्सियो भइहाल्यो है। ल यसरी यहाँनिर यसलाई हेऱ्यौँ हामीले। त्यस्तै यहाँ अनियमित क्रियालाई हेर्छौँ हामी। ल अनियमित क्रियालाई हेर्दाखेरि यहाँनिर चाहिँ अब अनियमित क्रियाको लागि यहाँ VST2 भनेको थियो हामीले, VST2 मा भएको थियो हैन। VST2 बाट एउटा VST बनाएको थियो। ल VST2 मा हेरौँ, VST यहाँ चाहिँ 2 टाइपमा थियो हैन। VST2 टाइपमा एउटा के थियो त, उलाई ब्राकेटमा राख्यो भने एउटा सेयो भन्ने थियो हैन। उसेयोबाट के बन्थ्यो त, एउटा चाहिँ सेयो बन्थ्यो हामीले हेऱ्यौँ, अनि एउटा चाहिँ उसेयो बन्थ्यो हैन। दुइटै कुरा त्यही हो नि। अनि यो चाहिँ यो स्वरद्वारा सुरु हुनेले के गराउने भयो त, द ब स लाई प्रभाव पार्ने भयो है। केलाई प्रभाव पार्ने भयो? द बस। अनि यसले चाहिँ र माइनस गर्ने भयो। यसरी बुझ्यो, यहीँबाट बुझे भइहाल्छ। यसले चाहिँ के गर्ने भयो, यो चाहिँ फाच्छिम छैन भने, यो चाहिँ फाच्छिम छ भने, त्यस्तै यसले चाहिँ र माइनस गर्ने भयो, यसले भने द ब स तिनवटा अनियमित क्रियालाई प्रभाव गर्ने भयो। अनि यसलाई स चाहिँ माइनस हुने भयो, ब चाहिँ उमा जाने भयो, अनि द चाहिँ रमा जाने भयो। यसरी चाहिँ बुझ्नु पर्यो है। ल त्यस्तै अर्को VST थियो हामीहरूको, VST 2 टाइपमै थियो अर्को उसिप सिओ भन्ने छ हैन। उसिप सिओ एउटा चाहिँ के भन्ने भयो त, अनि सिप सिओ भन्ने भयो, एउटा चाहिँ उसिप सिओ भन्ने भयो। यो चाहिँ फाच्छिम छैन भने, फाच्छिम छ भने यो। त्यस्तै अनियमित क्रियाको लागि हेर्दाखेरि यो सबाट सुरु भयो, यसले चाहिँ र माइनस गर्ने भयो हैन। यो स्वरद्वारा सुरु भयो, डबल टाइपको VST आयो भने यसले पनि द ब स तिनवटा अनियमित क्रिया, द हटाएर र बनाउने, ब हटाएर उ बनाउने, सलाई माइनस गरिदिने है। यसरी चाहिँ हामीहरूले अनियमित क्रियालाई पनि सँगसँगै कभर गर्नु पर्यो प्रत्ययको अनुसारले है। ल त्यही कुरा हामी यहाँ जोड्छौँ, यो जुन हामीले यहाँ माथि निकाले त्यही कुरालाई यहाँ जोड्छौँ। अब यही कुरालाई जोड्दाखेरि के हुने भयो त, यी मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु। अब बनाउनु बनाउँदाखेरि मान्दुल्दाको धातुको अन्तमा के आयो त, यो धातुको अन्तमा ल अनियमित क्रिया र आइदियो। अब यसले के भन्छ त, यो सद्वारा सुरु हुने प्रत्यय जोडिने बेला ल चाहिँ माइनस हुन्छ भन्छ। अनि के भन्ने भयो त, अब सद्वारा हामीले सेयो जोड्दाखेरि, सद्वारा सुरु हुने प्रत्यय जोड्दाखेरि यो रलाई पनि हटाउनु पर्यो। अनि बच्यो मान्दु। अब यहाँ मान्दुको यहाँ फाच्छिम छैन, फाच्छिम छैन भने के जोड्नु पर्यो, सेयो, मान्दु सेयो बनाउनुहोस्। यहाँ पनि सेम त्यही भयो। ए यहाँ मान्दुल्दाको दा हट्यो, सद्वारा सुरु हुने प्रत्यय जोडिने बेला ल हटेर जाने भयो, बच्यो मान्दु। अनि फाच्छिम, मान्दुको यहाँनिर फाच्छिम छैन, यहाँ पनि फाच्छिम छैन, फाच्छिम छैन भने हामी के जोड्ने भयो, सिप्सियो, मान्दु सिप्सियो बनाउनुहोस् भन्यो है। यसरी बन्छ यो र अनियमित क्रिया भइहाल्यो। त्यस्तै थुत्ता, थुत्ताको दा हट्यो, दा हट्यो। अब के भन्छ त, अब यो चाहिँ हामीले चाहिँ स्वरद्वारा सुरु हुने प्रत्यय जोडिने बेला अनि द ब स तिनवटा अनियमित क्रियालाई प्रभाव पर्छ। यो द अनियमित क्रिया भयो, द हटेर र हुनु पर्यो, किन स्वरद्वारा सुरु हुने प्रत्यय छ हैन। स्वरद्वारा सुरु हुने प्रत्यय छ भनेपछि द हटेर र बन्यो, अनि यो थुतबाट थुल बन्यो। अब थुलमा त यहाँनिर फाच्छिम छ, फाच्छिम छ भने हामी के लगाउँछौँ, उसेयो। हामीले यहाँनिर उसेयो जोड्यौँ। अब यहाँनिर उसेयो त जोड्यो, तर फाच्छिम आए लगतै चुम्बक आयो, त्यो रलाई माथि चुम्बकमा लगेर जोड्ने, थुरु सेयो सुन्नुहोस् भयो है। अब यहाँ पनि त्यही भयो, यहाँ रको तल द स्वरद्वारा सुरु हुने प्रत्यय जोडिने बेला द हटेर के बन्ने भयो, र बन्ने भयो। यो दलाई हटाएर, थुत्ताको दलाई हटाएर हामीले यहाँ थुल बनायौँ। अब यहाँनिर फाच्छिम छ, फाच्छिम छ भनेपछि हामीले के जोड्ने भयो, फाच्छिम छ भने उसिप्सियोलाई जोड्ने भयो, थुरु सिप्सियो। रलाई चुम्बकले माथि लग्यो, थुरुसिप्सियो सुन्नुहोस् हैन, के हुने भयो? द अनियमित क्रिया भइहाल्यो है। त्यस्तै नुक्ता, नुक्ताको दा हट्यो अनि स्वरद्वारा सुरु हुने प्रत्यय छ भने ब हटेर के हुनु पर्यो? उ हुनु पर्यो। ब हटेर के हुनु पर्यो? उ हुनु पर्यो। स्वरद्वारा सुरु हुने प्रत्यय छ भने ब हटेर उ हुनु पर्यो। यसरी बन्यो नु उ भयो। अब नु उ भन्ने धातुमा चाहिँ फाच्छिम छैन, फाच्छिम छैन भने के हुने भयो त? सेयो, नु उ सेयो, पल्टिनुहोस् है। स्वरले यो बलाई हटाएर उ बनाइदियो, उ बनाइसक्यो भने फाच्छिममा थियो, फाच्छिमबाट सिधै स्वर जोडेको व्यञ्जन बनाइदियो, बनाइदियो भने त्यहाँ फाच्छिम बचेन। फाच्छिम नभएपछि हामीले फाच्छिम नभएपछि के जोड्नु पर्यो? सेयोलाई जोड्नु पर्यो। यसरी बन्छ नु उ सेयो। त्यस्तै नु उ त बनिहाल्यो, यहाँ पनि फाच्छिम छैन, फाच्छिम छैन भने सिप्सियोलाई जोड्छौँ, नु उ सिप्सियो, पल्टिनुहोस्, ब अनियमित क्रिया भइहाल्यो है। त्यस्तै अब डबल टाइपको प्रत्यय छ भने, डबल टाइपको भिएसटी छ भने है, डबल टाइपको भिएसटी छ भने उ र रुमा कुनै प्रभाव पर्दैन। के पर्दैन? उ र रुलाई प्रभाव पर्नको लागि आ अ य य सँग सम्बन्धित प्रत्ययहरू चाहिन्छ है। त्यस्तै सुदा, सुदाको धा हट्यो, धातु बच्यो सु, सुमा चाहिँ यहाँनिर फाच्छिम छैन, फाच्छिम छैन भने के जान्नु पर्यो? सुसेयो लेख्नुहोस्। अनि यहाँ पनि फाच्छिम छैन, सुसिप्सियो लेख्नुहोस्, यसमा चाहिँ कुनै प्रभाव परेन। खोरुदाको दा हट्यो, खोरु भन्ने धातु बच्यो, यहाँ फाच्छिम छैन, फाच्छिम छैन भने के लगाउनु पर्यो? सेयो जोड्नु पर्यो। खोरु सेयो छान्नुहोस्, खोरु सिप्सियो छान्नुहोस्, रु अनियमित क्रिया है। त्यस्तै अर्को छ स अनियमित क्रिया, स, अनि यहाँ चाहिँ र पनि हट्यो, द पनि हट्यो, ब पनि हट्यो, सलाई पनि के प्रभाव पर्छ? अनि डबल टाइपको भिएसटी भयो भने सलाई पनि प्रभाव पर्ने भयो, स चाहिँ हटेर जाने भयो, तर नियम के को लाग्ने भयो? फाच्छिमकै नियम लाग्ने भयो। स अनियमित क्रिया, स हटे पनि नियम के को लाग्छ त? फाच्छिमकै नियम लाग्छ। छित्ताको दा हट्यो, स्वरद्वारा सुरु हुने प्रत्यय जोडिने बेला स पनि हटेर गयो, तर नियम के को लाग्ने भयो? फाच्छिमकै लाग्ने भयो। छि भन्ने धातु बच्यो, छि भन्ने धातु बच्यो पनि नियम के को लाग्ने भयो? फाच्छिमकै लाग्ने भयो। फाच्छिम छ भने हामी के जोड्छौँ? फाच्छिम छ भने उसेयो जोड्छौँ। छिउसेयो निर्माण गर्नुहोस् भयो है। यसको पनि त्यही हो, स हटे पनि नियम के को लाग्छ? छित्ताको स हट्यो, धातु बच्यो छि, अनि नियम के को लाग्ने भयो? फाच्छिमकै नियम लगाउनु पर्ने भयो। छिउसिप्सियो निर्माण गर्नुहोस्, यसरी स अनियमित क्रिया है। तपाईँले चाहिँ यहाँ ध्यान दिँदाखेरि र हट्नको लागि रमा चाहिँ स्वर नजोडिएको प्रत्यय चाहियो है। र हट्नको लागि कस्तो चाहियो? स्वर नजोडिएको, न ब स त जुन स्वर जोडिएको होस् नहोस् दुइटैमा हट्ने नै भइहाल्यो भने रवाला प्रत्यय छ भने रवाला प्रत्ययमा चाहिँ स्वर नजोडिएको प्रत्यय चाहिन्छ र हट्नको लागि चाहिँ है। अनि स अनियमित क्रियामा स हटे पनि के लाग्छ त? नियम चाहिँ के को लाग्ने भयो? फाच्छिमकै लाग्ने भयो। अनि रमा चाहिँ र हटेपछि त फाच्छिम बच्दैन भनेपछि फाच्छिम नभएकै नियम लगाउनु पर्यो। अनि यो ब अनियमित क्रियामा नि ब हटेर उ बन्छ, अनि फाच्छिम बच्दैन, फाच्छिम नबची फाच्छिम नभएकै नियम लगाउनु पर्यो। तर स अनियमित क्रियामा स हटे पनि नियम फाच्छिमकै लाग्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो है। ल, यसरी चाहिँ हामीहरूको अनियमित क्रियालाई पनि यहाँ हामीले कभर गऱ्यौँ। अब हामी हेर्छौँ अगाडितिर हेर्छौँ, योभन्दा अगाडितिर है। ल, यसलाई चाहिँ तपाईँ चेक गर्नुहोला घरमा, अनि किताब चाहिएमा चाहिँ तल डिस्क्रिप्सनमा दिइएको व्हाट्सएप नम्बर र एडुपल नेपालको फोन नम्बरमा सम्पर्क गरेर किताबलाई डेलिभरीको थ्रु पनि मगाउन सक्नुहुनेछ है। ल, त्यस्तै छ एन्सु भाष्य हो। ल, एन्सु भाष्यमा तपाईँले यसमा चाहिँ दुईटै प्रत्ययलाई जोडेर घरमा अभ्यास गर्नुहोला है। जस्तै म एउटालाई यो फात्तालाई म गरिदिन्छु यहाँनिर। फात्ता, फात्ता भनेको पाउनु, फात्ता भनेको प्राप्त गर्नु, यहाँ लेखेकै छ। फात्ताको चाहिँ अब ल फात्ताको चाहिँ के हुने भयो त? फात्ताको दा हटेपछि धातु बच्यो फात। अब यो फात्ता चाहिँ फेरि अनियमित क्रियामा पर्दैन, यसको दमा कुनै प्रभाव पर्दैन। मैले चाहिँ तपाईँलाई जहिले पनि भन्छु, द अनियमित क्रिया, ब अनियमित क्रिया, स अनियमित क्रिया र ह अनियमित क्रियाका चाहिँ सबैका चाहिँ हट्छन्, सबैका परिवर्तन हुन्छन् भन्ने छैन। केहीका चाहिँ हट्नेछन्, केहीका चाहिँ नहट्नेछन् भने यो चाहिँ फात्ता चाहिँ नहट्ने, अनियमित क्रियामा पर्दैन। ल, फात्ताको धातु बच्यो फात। अनि चाहिँ हामीहरूको प्रत्यय के थियो त? एउटा प्रत्यय थियो उसेयो हैन, अनि अर्को प्रत्यय थियो हामीहरूको के थियो त? उसिप्सियो भन्ने थियो हैन, उसिप्सियो भन्ने प्रत्यय थियो हैन। ल, अब यहाँमा चाहिँ के छ त? फाच्छिम छैन भने हामी यो लगाउँथ्यौँ, त्यस्तै फाच्छिम छ भने यो पुरैलाई लगाउँथ्यौँ हैन, यसरी बुझ्नु पर्यो हैन। ल, त्यस्तै फाच्छिम छैन भने यो आधा, फाच्छिम छ भने यो पुरै है, फाच्छिम छ भने पुरै, फाच्छिम छैन भने आधा लगाउने हो नि त। यसको पनि फाच्छिम नभएपछि यहाँदेखि यहाँसम्म फाच्छिम नभएको कन्डिसनमा, अनि यहाँदेखि यहाँसम्म चाहिँ फाच्छिम भएको कन्डिसनमा लगाउने होइन। ल, अब फात्ताको फाच्छिम छ, फाच्छिम छ भनेपछि हामी के लगाउने भयौँ? यो पुरै प्रत्ययलाई जोड्ने भयौँ। फाच्छिम छ भने के कस्तो प्रत्ययलाई जोड्ने भयौँ? पुरै प्रत्ययलाई, कोष्ठलाई पनि समावेश गरेर पुरै प्रत्यय। अनि फादुसेयो यसरी बनाउने। अनि अर्को के बनाउने? अनि फात, अनि यहाँ चाहिँ फाच्छिम छ, फाच्छिम छ भनेपछि के लगाउने? उसिप्सियो, फादु सिप सिओ। अनि यो चाहिँ के हुने भयो त? प्राप्त गर्नुहोस्, यस्तो अर्थ लगाउने। यो चाहिँ सामान्य, यो आदरार्थी है। यसरी चाहिँ सबै अनियमित यो सबै क्रियाहरूलाई चाहिँ परिवर्तन गरेर हेर्नु होला है। अनि यसरी हेरेर नेपाली अर्थ पनि लगाउने कोसिस गर्नु होला। नेपाली अर्थ पनि इम्पोर्टेन्ट जनाउँछ। तपाईँले यसको अर्थ नेपालीमा लगाउन जानेन भने, त्यो ग्रामरलाई र क्रियालाई जोड्न जानेन भने अर्थ के भयो त है? ए प्राप्त गर्नुबाट के भन्यो? प्राप्त गर्नुहोस् भन्यो। नेपालीमा पनि त परिवर्तन भइरहेछ। कोरियनमा फात्ताबाट फादु सेयो भन्यो, अनि फादु सिप्सियो भन्यो। यहाँ नेपालीमा फात्ता भनेको प्राप्त गर्नु, यहाँबाट चाहिँ प्राप्त गर्नुहोस्। नेपालीमा पनि परिवर्तन भइरहेछ भने कोरियनमा पनि परिवर्तन भइरहेछ, सेम कन्डिसन छ है। ल, यसरी एउटा मैले बनाएँ, यसरी अरू अरू तपाईँ बनाउनु होला है। ल, ए मुत्ता, मुत्ताको के हुने भयो त? दा हट्यो, अनि यो चाहिँ के भयो त? द अनियमित क्रियामा पर्यो, यो द हटेर र बन्नु पर्यो है। अनि के ल, पहिला यहाँ जहिले पनि यहाँ चाहिँ प्रत्यय लेखिहाल्ने, पहिला प्रत्यय यहाँ लेखिहाल्ने, यसरी एउटा सेयो उसेयो लेखिहाल्ने, यहाँनिर सेयो अनि उसेयो। फाच्छिम छैन भने, फाच्छिम छ भने है, यसरी बुझ्ने। अनि यो स भएपछि यसले र माइनस गर्ने भयो, यसले चाहिँ द ब स तिनवटा अनियमित क्रियालाई ध्यान दिने है। त्यस्तै अर्को छ सिप्सियो, सिप्सियो अनि उसिप्सियो। यो पनि फाच्छिम छैन भने यो पनि सबाट भयो, र माइनस हुने भयो फाच्छिम नभएको कन्डिसनमा है। अनि यो चाहिँ फाच्छिम भएको कन्डिसनमा, अनि तर के हो त? द ब स तिनवटा अनियमित क्रियालाई यसले पनि प्रभाव पार्ने भयो। ल, यसरी हेर्ने भयो है। ल, अर्को छ मुत्ता, मुत्ताको दा, मुत्ताको मु भयो, अनि स्वरद्वारा सुरु हुने प्रत्यय जोडिने बेला, स्वरद्वारा सुरु हुने प्रत्यय जोडिने बेला द हटेर र हुनु पर्यो, मूल भयो। अब यहाँ चाहिँ फाच्छिम छ, फाच्छिम छ भने हामी के जोड्छौँ? उसेयोलाई जोड्छौँ, मुरुसेयो भयो है। अथवा के भन्ने भयो? मुरु सिप्सियो यस्तो भन्ने भयो, सोध्नुहोस् भयो। अब चाहिँ के भयो त? सोध्नुहोस् है। यसरी सबैलाई चाहिँ चेन्ज गरेर हेर्ने है, नेपाली अर्थ पनि लगाएर हेर्नु होला है। ल, इक्ता, इक्ताको यहाँ चाहिँ कुनै अनियमित क्रिया सिरिया भएन। यहाँ चाहिँ के हुने भयो त? यो चाहिँ इक्ताको चाहिँ इक, अनि यहाँ चाहिँ फाच्छिम छ, फाच्छिम छ भने उसेयो जोडिदिनुहोस्, इल्गुसेयो पढ्नुहोस् अथवा इल्गु सिप्सियो पढ्नुहोस्। यो चाहिँ आदरार्थी, यो चाहिँ सामान्य। थादा, थादाको दा हटेपछि के हुने भयो त? था धातु बच्यो, यहाँ फाच्छिम छैन, सेयो जोडिदिने भइहाल्यो, थासेयो, था सिप सिओ है। नेपाली अर्थ चढ्नुहोस् भनाउने, मैले नेपाली अर्थ लेखेन, ठाउँ पनि पुगेन। इल्गुसेयो पढ्नुहोस्, इल्गु सिप्सियो पढिसेयो अथवा पढ्नुहोस्, थादा थासेयो चढ्नुहोस्, थासिप्सियो चढ्नुहोस्। थुत्ता, थुत्ताको दा हट्यो, यो थुत्ता पनि द अनियमित क्रियामा पर्यो। कस्तो अनियमित क्रिया पर्यो? द अनियमित क्रिया, द हटेर के बन्नु पर्यो? र। यो मुत्ता जस्तै यो द हटेर र बन्नु पर्यो। किन? यहाँ यी VST 2 टाइपको प्रत्यय आइरहेछ, स्वरद्वारा सुरु हुने। कस्तोद्वारा सुरु हुने? स्वरद्वारा सुरु हुने भनेपछि यो स्वरद्वाराले यसलाई दलाई चाहिँ र बनाइदिने भयो। अनि थुत्ताको के बन्ने भयो त? थुल भयो। अब यहाँ फाछिम छ, उसेयो जोड्नु पर्यो। अनि थुरुसेयो, अनि त्यस्तै थुर उ सिप सिओ यसरी बन्ने भयो है। यो होइन फेरि सिप सी ओ, ए थुरुसेयो, थुरुसिप्सियो, सुन्नुहोस्, यस्तो बनाउनु पर्यो। अनि यहाँ चाहिँ के हुनु पर्यो? योरी हादाबाट योरी हा, यहाँनिर फाछिम छैन, सेयो जोडिदिनु पर्यो। योरी हासेयो भन्नु पर्यो। के भन्नु पर्यो? योरी हासेयो, यहाँ फाछिम छैन, सेयो। अनि त्यस्तै योरी हासिप सिओ, खाना बनाउनुहोस्। त्यस्तै इरहादा, इरहादाको के हुने भयो त? इरहा फाछिम छैन, सेयो जोडिदिनु पर्यो। हादा आयो भने सेयो छिटै। त्यस्तै इरहा सिप सिओ, इरहा सिप्सियो, काम गर्नुहोस्। इरहा सेयो, काम गर्नुहोस्। खिदारिदा, खिदारिदाको दा हट्यो, खिदारी भन्ने धातु बच्यो होइन। खिदारी धातु बचिसक्यो भने चाहिँ हामीले के गर्नु पर्यो? ल, अनि खिदारी सेयो भन्नु पर्यो। के भन्नु पर्यो? यहाँनिर फाछिम छैन, फाछिम छैन भने सेयो, खिदारी सेयो है। ल, यहाँ लेखिदिएँ मैले खिदारी सेयो। अनि त्यस्तै खिदारी सिप सिओ, खिदारी सिप्सियो, यसरी बनाउनु पर्यो। अनि के बनाउनु पर्यो? पर्खनुहोस्, नेपाली अर्थ लगाउनु पर्यो। पाल्ले हादा, पाल्ले त छँदैछ, हादाबाट के बन्ने भयो त? सिधै हासेयो। हादा क्रिया छ भने के हुने भयो त? हासेयो हुने भयो। अनि हासिप्सियो हुने भयो है। ए पाल्ले त पाल्ले नै भइहाल्यो, पाल्ले हासेयो, पाल्ले हासिप्सियो, कपडा धुनुहोस्। त्यस्तै खारुछिदा, खारुछिदाबाट खारुछिसेयो हुने भयो। के हुने भयो त? खारुछि, यहाँ फाछिम छैन, सेयो। त्यस्तै खारुछि सिप सिओ यस्तो हुने भयो। अनि यसको अर्थ के भयो त? सिकाउनुहोस्, पछाडि जोडिदिनु पर्यो होइन, सिकाउनुहोस्, पर्खनुहोस्। अनि खोङ्गु हादा, खोङ्गु हादाको हादाको हादा चाहिँ परिवर्तन हुने भयो। हादा परिवर्तन भएर केमा जाने भयो? हासेयोमा जाने भयो होइन। खोङ्गु हासेयो, खोङ्गु हासिप्सियो, यस्तै यहाँ खोङ्गुमा परिवर्तन भएन, हादामा। अध्ययन गर्नुहोस् थप्ने। फेउदा, फेउदाको दा हट्यो, फेउसेयो, के हुने भयो त अब? फेउ सेयो, यहाँ चाहिँ फेउको तल यहाँ फाछिम छैन, सेयो जोड्ने। अनि त्यस्तै फेउ सिप सिओ, अनि के भयो त? सिक्नुहोस्। अब छोरी हादा, यो पनि फेरि के भयो त? हादा क्रियामा आयो। हादा क्रिया आउँदाखेरि के गर्ने त? हासेयो, हासिप्सियो बनाउने। यी क्रियाहरू हादा क्रिया भइहाल्यो, यसको हादालाई मात्र परिवर्तन गरे पुगिहाल्यो। उल्दा, उल्दाको दा हट्यो, अब यहाँ धातु बच्यो उल, अनि के भन्छ त? सद्वारा सुरु हुने प्रत्यय जोडिने बेला ल हटेर जान्छ। अब यहाँनिर हामीले ललाई हटाउनु पर्यो। यो ललाई हटाइसक्यो भने अब के बनाउनु पर्यो त? फाछिम छैन। अब फाछिम नभएपछि केलाई जोड्छौँ हामी? उसेयो। उसेयो भनेको रुनुहोस् अथवा उसिप्सियो। अब रुनुहोस् भन्न त अलि अब जान जानी रुनुहोस् रुनुहोस् भन्न त मिल्दैन होला होइन, तर पनि है कहिलेकाहीँ भन्ने परिस्थिति पनि आउँछ। मन धेरै दुखेर दुखाएर नबस्नुहोस्, रुइदिनुहोस् होइन, मन खुल्ला हुन्छ भन्ने परिस्थिति पनि आउन सक्छ। ग्रामर भनेको परिस्थिति हो। तपाईँले ग्रामरलाई बुझ्नु छ भने परिस्थितिलाई सोच्ने हो दिमागमा, ए यो परिस्थितिमा यो कुरालाई म भन्छु, यो परिस्थिति हुँदाखेरि म यस्तो खालको ग्रामर नेपालीमा युज गर्छु। पहिला नेपालीमा बुझ्यो भने कोरियन आफै बुझ्न थालिन्छ होइन। जस्तै तपाईँले हिजो भात खानुभएको थियो होइन, भात खानुभएको थियो भने म चाहिँ नेपालीमा हिजो खाइसकेको कुरालाई चाहिँ के भन्नु पर्यो, मैले हिजो भात खाएको थिएँ होइन, मिठो थियो भन्ने। यसरी चाहिँ के हो त, भइसकेको कामलाई चाहिँ सम्झेर, ग्रामर भनेको परिस्थिति हो है, ग्रामर भनेको ठुलो कुरा होइन, परिस्थितिलाई हामीले सोच्नु पर्यो। ल यसरी चाहिँ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ है। अब यहाँ घ्याच्याङ गुजुङ भयो, के के भयो, तपाईँले चाहिँ यसलाई चेक गर्ने। अनि यसरी चाहिँ जसरी मैले यहाँ तपाईँलाई दुईटामा उदाहरण गरेर देखाएँ, त्यो उदाहरण जस्तै सबै क्रियालाई चाहिँ चेन्ज गर्नु होला है। उल्टाबाट उसै हो, किन उसै भयो त, ल अनियमित क्रियामा र हट्छ सद्वारा है। यसरी उसै हो, रुनुको पछाडि होस् जोड्ने, रुनु होस् है। ल।
हामी तल केही उदाहरण वाक्यहरूलाई हेर्छौँ है त। ल, के छ त यहाँनिर उदाहरण वाक्यहरू छन् हामीसँग केही। ल ए उदाहरणमा छन् छनी मानी थुसिप्सियो, यहाँ आदरार्थी दुईटा आदरार्थी दुईटा चाहिँ अलि सामान्य खालका रहेछन्। अब छन् छनी है, अब यहाँ नेपालीमा अर्थ लगाउँदाखेरि अब यसरी लगाउने छन् छनी, अब एक एक गरी अर्थ लगाइदिए पुग्छ क्या, कोरियन भाषा चाहिँ त्यति गाह्रो भाषा चाहिँ होइन है। छन् छनी बिस्तारै बिस्तारै, मानी धेरै, मक्ताबाट चाहिँ थुसिदा भयो, मक्ताबाट थुसिप्सियो, थुसिदाको तल फाछिम छैन। अनि अब यहाँ दुईटा सी जोडेर एउटा सी भनिदिएको है। ल छन्छनी मानी थुसिप्सियो भनेपछि थुसिदाबाट के बन्यो, सिप्सियो जोडियो, थुसिप्सियो। बिस्तारै बिस्तारै धेरै खानुहोस्, बिस्तारै मानी धेरै खानुहोस्, बिस्तारै धेरै खानुहोस्, यसरी बनाउनु। अथवा चाहिँ खानुहोस्को ठाउँमा हामी चाहिँ आदरार्थीमा लैने नै खाइस्यो भनेर पनि हामी भन्न सक्छौँ है। अब कहाँ स्यो स्यो यो स्यो यो स्यो पछि पछाडि नलाग्ने हो भने नुहोस् भनेर भन्ने, तर आदरार्थी वाक्य हो भन्ने बुझिराखे पुगिहाल्यो है। ल मानी थोनुल फसिप्सियो भन्छ। अब यहाँ फसिप्सियो यो चाहिँ फल्दा भन्ने क्रियाबाट आयो। कुन क्रिया आयो त? फल्दा भनेको कमाउनु। अब कमाउनु त कमाउनु हो, तर यहाँ चाहिँ ल हट्यो, यो स को कारणले यहाँनिरको ल हटेको हो क्या। यहाँनिर सबाट सुरु हुने प्रत्यय जोडियो, त्यो भएर यो ल हट्यो यहाँनिर है। त्यसैले के भन्नुभयो, अब के भयो त, धेरै पैसा फसिप्सियो कमाउनुहोस् अथवा कमाइस्यो है। धेरै पैसा कमाउनुहोस् आदरार्थी वाक्य है। सामान्य वाक्यमा छ। ल पाल्ली पाल्ली छिटो छिटो इरहादाबाट इरहासेयो, यहाँ फाचिम छैन, सेयो जोडियो, इरहासेयो काम गर्नु, काम गर्नुहोस् भयो, छिटो छिटो काम गर्नुहोस् है। पाल्ली पाल्ली भनेको छिटो छिटो काम गर्नुहोस् है, यस्तो हुने भयो। ल त्यसै नेइल इल्चिक ओसेयो, भोलि, नेइल भनेको भोलि, इल्चिक भनेको चाँडै, ओसेयो भनेको आउनुहोस्, भोलि चाँडै आउनुहोस्, भोलि चाँडै आउनुहोस् भन्छ। ल यस्ता छन् है वाक्यहरू। पहिला चाहिँ तपाईले मैले माथि दिएको त्यो केही क्रियाहरू छ, त्यो क्रियामा चाहिँ ग्रामरलाई लगाएर अभ्यास गर्नुहोला है। त्यो ग्रामरमा चाहिँ अनियमित क्रियालाई पनि अलिकता ध्यान दिनुहोला है। अनि त्यो पछि वाक्य पढ्न चाहिँ नभुल्नु, वाक्यलाई चाहिँ कण्ठ गर्ने, वाक्यलाई चाहिँ दुई तीन चोटि वाक्य पढ्यो भने हामीलाई चाहिँ त्यो अलिकता फ्लो, हामीहरूको कोरियन भाषाको फ्लो हुन्छ नि, अलि स्पिड पनि बढ्छ, पढ्ने स्पिड पनि बढ्छ, उच्चारण गर्ने स्पिड पनि बढ्छ। त्यो भएर चाहिँ वाक्यलाई जहिले पनि एकचोटि नेपालीमा कन्भर्ट गर्ने, त्यो पछि चाहिँ त्यो वाक्यलाई पढ्ने, छनछनी मानी थुसिप्सी हो, त्यसको उच्चारण राम्रो गरेर पढ्ने कोसिस गर्नु होला है। ल ए छनछनी मानी थुसिप्सियो, बिस्तारै बिस्तारै धेरै खानुहोस्। अनि मानी थोनुल फसिप्सियो, धेरै पैसा कमाउनुहोस्। अनि पाल्ली पाल्ली इरासेयो, छिटो छिटो काम गर्नुहोस् है। अनि नेइल इल्चिक ओसेयो, भोलि चाँडै आउनुहोस् भनेर यहाँ भनिन्छ है। ल यसरी यसलाई हेर्नुहोला। हामी तल केही नेपाली वाक्यहरू पनि दिएका रहेछन्, त्यो नेपाली वाक्यलाई पनि हामी परिवर्तन गरेर हेर्नेछौँ है त। ल ल यसमा पनि के छ त, दुईटा सामान्य रहेछ, यहाँ दुईटा आदरार्थी। आदरार्थीमा हामीले चाहिँ यो आदरार्थी भन्ने यो दुईटामा चाहिँ हामीले कुन उसिप्सियोलाई प्रयोग गर्नु पर्यो। उसिप्सियो आदरार्थीमा यो दुईटा सामान्यमा हामी चाहिँ उसेयोलाई प्रयोग गर्छौँ है। ल यसरी चाहिँ हामी प्रयोग गर्ने भयौँ। घरमा चिठी पठाउनुहोस्, घरमा छिबे है, छिबे घरमा फेन्जी भनेको चिठी अनि फोनेदा भनेको पठाउनु। के पठाउनु त? चिठीलाई पठाउनु। फेरि त्यही हो उल रुल है। उल रुल भन्ने जहिले पनि मैले तपाईँलाई समर्थन क्रियाभन्दा अगाडिको लाग्छ भनेको थिएँ होइन, एउटा सकर्मक क्रियाभन्दा पनि अगाडि लाग्छ। यो दुईटा कुरा। अब यो चाहिँ के हो त? पठाउनु भनेको के भयो त? के पठाउनु त? विभिन्न कुराहरू पठाउन सकिन्छ, समर्थन क्रियामै पर्ने हो। एउटा चाहिँ पठाउन सक्ने नसक्ने पनि त्यो आफ्नो हातमा छ है। के घरमा चिठी फोनेदाबाट फोने दा हट्यो, फोने बच्यो, फाछिम छैन, सेयो जोडिदिनु पर्यो। फोने सेयो, घरमा चिठी पठाउनुहोस्। त्यस्तै ढोका बन्द गर्नुहोस् भन्छ। ढोका मुन, मुन अब बन्द गर्नु, के बन्द गर्नु? ढोका, ढोका मात्रै बन्द गर्ने, झ्याल पनि हुनसक्छ, विभिन्न कुराहरू बन्द गर्ने। के बन्द गर्ने? ढोका। ढोका अब के भनेको के को उत्तर ढोका आइरहेछ भने त्यो ढोकामा उल लगाइहाल्नु पर्यो। अब यहाँ फाछिम छ उल लगायो, यहाँ फाछिम छैन रुल लगायो। मुनुल थात्ताबाट, अब यो थात्ताको यो द अनियमित क्रियामा परेन, फेरि थात्ता फात्ता यो द अनियमित क्रियामा पर्दैन, जस्तो छ त्यस्तै। अब यहाँ फाछिम छ, फाछिम छ भने हामी के लगाउने भयो? थादुसेयो, ढोका बन्द गर्नुहोस् भयो है। ल दुईटा चाहिँ आदरार्थी वाक्यमा हामी उसिप्सियोलाई लगाएर मेरो फोटो खिचिदिनुहोस् भन्छ। मेरो छे, छे भनेको मेरो, साजिन भनेको फोटो हैन, अनि खिच्नु, के खिच्नु? फोटो खिच्नु है। अब चिक्ता पनि केमा पर्छ त फेरि? सकर्मक क्रियामा पर्छ, खिच्न सक्ने नसक्ने, खिच्न त्यो मान्छेले खिच्न सक्छ नि त हैन। अनि त्यस्तै के हो त? अब एक्सरा पनि खिच्नुहुन्छ, जहिले पनि त्यो फोटो मात्रै हुन्छ, कहिले एक्सरा पनि खिच्नुहुन्छ, कहिले छापलाई पनि खिच्नु लगाउनुलाई पनि त्यही चिक्ता भन्ने कुरालाई युज गरिन्छ हैन। अब के खिच्ने त? फोटोलाई खिच्ने, साजिनुल। अनि चिक्ताबाट चिक, यहाँतिर के भयो त? फाछिम छ ग है। अब ग फाछिम छ भने चाहिँ के हुने भयो त? उ भयो। अब चिगु से सिप्सियो भन्नु पर्यो, के भन्नु पर्यो? चिगु सिप्सियो। ए छे साजिनुल चिगु सिप्सियो, मेरो फोटो खिचिदिनुहोस्, यस्तो भयो है। ल त्यस्तै छ परिश्रम साथ अध्ययन गर्नुहोस्। ल अब चाहिँ के छ त? परिश्रम साथ अथवा मेहनत साथ अध्ययन गर्नुहोस् भनेर आदरार्थीमा बनाउनु परेको छ है। ल त्यस्तै के छ त? एलसिमी, एलसिम हि, एलसिमी भनेको परिश्रम साथ अथवा मेहनत साथ अध्ययन। खोङ्बु, खोङ्बु भनेको अध्ययन, खोङ्बु हादाबाट हा, अनि यहाँ फाछिम छैन, के जोड्छौँ हामी? सिप्सियो। एलसिमी खोङ्बु हासिप्सियो, मेहनत साथ अध्ययन गर्नुहोस्, परिश्रम साथ अध्ययन गर्नुहोस्। यसरी खालले हामी यी कुराहरूलाई पनि बनाउन सक्छौँ है। ल है, ए छिबे फेन्जिरुल फोनेसेयो, घरमा चिठी पठाउनुहोस्। मुनुल थादुसेयो, ढोका बन्द गर्नुहोस्। से छे साजिनुल चिगु सिप्सियो, मेरो फोटो खिचिदिनुहोस्। एलसिमी खोङ्गु हासिप्सियो, मेहनत साथ अध्ययन गर्नुहोस्, यस्तो खालले छ है। ल यसरी तपाईँ आज हामीले पढ्यौँ आज्ञार्थ र अनुरोधात्मक वाक्यहरूलाई पढ्यौँ, जसको अर्थ नेपालीमा चाहिँ हामी नुहोस् भनेर भन्न सक्छौँ भने कोरियनमा चाहिँ यसमा चाहिँ के छ त? नेपालीमा पनि दुईटा छ, एउटा नुहोस् अथवा इस्यो भन्ने छ भने कोरियनमा पनि के छ त? दुईटा छ, एउटा उसेयो एउटा उसिप्सियो भन्ने छ। यो दुईटा व्याकरणलाई चाहिँ हामीले हेऱ्यौँ। यो दुईटा व्याकरणमा लाग्ने अनियमित क्रियाको साथमा पनि हेरेका छौँ। र तपाईँले चाहिँ यो व्याकरण पढेर केही कुराहरू बुझिएको छैन भने अवश्य पनि तल कमेन्टमा छोड्नुहोला। र अनियमित क्रिया तपाईँले यहाँनिर थोरै अलिकता कम बुझ्यो भने पनि अवश्य पनि एकचोटि तपाईँले प्रत्ययको स्टडी गर्नुहोला र हरेक दिन तपाईँ चाहिँ यसरी ग्रामर पढ्दै जानुहुन्छ भने 2-4 दिनमा तपाईँलाई अनियमित क्रिया आफै इजी लाग्दै जानेछ है। आज हामीहरूको भिएसटी प्रत्यय चाहिँ पहिलो दिन ग्रामर जोडेको प्रत्यय हो, त्यो भएर पहिलो दिनमा तपाईँलाई अनियमित क्रिया अलिकता कन्फ्युजन लाग्न सक्छ। अनि त हामी चाहिँ रेगुलर यही तरिकाले यही अनियमित क्रियालाई सधैँ लिएर प्रत्यय अनुसारले अनियमित क्रियाहरूलाई पनि सँगसँगै लिएर अगाडि बढ्छौँ। यसरी गर्दाखेरि तपाईँलाई 2-4 वटा प्रत्ययपछि तपाईँलाई अनियमित क्रिया पनि आफै इजी लाग्दै गइहाल्छ है। ल यसरी तपाईँ आफ्नो अभ्यास गर्नुहोला।
र यी नेपाली कोरियन वाक्यलाई नेपालीमा कन्भर्ट गर्नुहोला, नेपाली वाक्यलाई कोरियनमा कन्भर्ट गर्नुहोला र वाक्यहरूलाई बारम्बार दुई चारचोटि पढ्न नबिर्सिनुहोला भन्दै आजको कक्षा यहीँ टुङ्गाउन चाहन्छु। भोलि नेक्स्ट डेको भिडियो लिएर, नेक्स्ट ग्रामर लिएर तपाईँको माझमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदाइ दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।